जय मसीह। सामान्य अर्थमा न्याय भन्नाले कुनै पनि व्यक्तिले कुनै अर्को व्यक्ति वा समाज वा राष्ट्रको निम्ति गरेको कर्म, आचरण र व्यवहार अनुसार उसले समाज वा राष्ट्रबाट पाउने उचित दण्ड वा इनाम हो। आज म यो सामान्य न्यायभन्दा पनि ईश्वरीय न्यायको विषयमा कुरा गर्छु। भजन सङ्ग्रह 96 को 13 पदमा लेखिएको छ, परमप्रभुले धार्मिकता र सत्यतामा न्याय गर्नुहुन्छ। अर्थात् परमेश्वरले गर्नुहुने न्यायमा कुनै पनि पक्षपात हुँदैन, तर मानिसबाट हुने न्याय पक्षपात रहित हुन सक्दैन। परमेश्वरलाई थाहा छ कि मानिसले धार्मिकतापूर्ण न्याय गर्नै सक्दैन। त्यसैले व्यवस्था 1 अध्यायको 17 पदमा परमप्रभुले भन्नुभयो, कसैको पक्ष लिएर न्याय नगर। यदि न्यायमा पक्षपात भयो भने त त्यो त अन्याय भयो नि। न्यायको बारेमा बाइबलको पुरानो करारमा 400 भन्दा बढी र नयाँ करारमा 210 भन्दा बढी गरी जम्मा 610 पदहरू छन्। परमेश्वरको न्याय किन यति धेरै महत्त्वपूर्ण छ भन्ने कुरा यी पद खण्डहरूबाट हामीले बुझ्न सक्छौँ। किन परमेश्वर यति धेरै न्यायको निम्ति चिन्तित हुनुभएको होला? किनकि मानिसबाट धेरै अन्याय हुन्छ र न्यायाधीशबाट पनि उचित न्याय हुँदैन भने परमप्रभु जान्नुहुन्छ। यशैया 59 अध्यायको 15 र 16 पदमा लेखिएको छ, सत्यता कहीँ पनि पाइँदैन र दुष्टदेखि अलग बस्ने व्यक्ति जोसुकै पनि शिकार बन्छ। परमप्रभुले हेर्नुभयो र न्याय रहेन भनेर उहाँ रिसाउनुभयो। कोही रहेनछ भनी उहाँले देख्नुभयो र कोही मध्यस्थ पनि नभएकोले अचम्म मान्नुभयो। यसर्थ उहाँकै आफ्नै बाहुलीले त्यसको निम्ति उद्धार ल्याउनुभयो र उहाँकै धार्मिकताले त्यसलाई थाम्नुभयो। परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न र अन्याय गर्नुहुन्न। पुरानो करारमा परमेश्वरका यस्ता थुप्रै न्यायका उदाहरणहरू छन्। आमोस 9 अध्यायको 7 पदमा लेखिएको छ कि तिमीहरू इस्राएलीहरू होइनौ जो मेरो निम्ति कुशका सन्तान जस्तै छौ, परमप्रभु भन्नुहुन्छ। के मैले इस्राएलीलाई मिश्र देशदेखि, पलिस्तीहरूलाई कप्तोरदेखि र अरामीहरूलाई किरदेखि निकालेर ल्याएको होइन र? यहाँ केही जाति र राष्ट्रहरूको परमेश्वरले न्याय गर्नुभएको कुरा छ। उत्पत्ति 15 अध्यायको 16 पदमा एमोरीहरूको अधर्म अझै पुरा भएको छैन भनिएको छ। तिनीहरूको अधर्म पुरा भएपछि एमोरीहरूको न्याय गर्नुभयो। इस्राएलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिँदा परमेश्वरले मिश्रीहरूको न्याय गर्नुभयो। कनानका साथ एमोरी जातिहरूको विनाश गरी इस्राएलीहरूलाई स्थापित गर्ने परमेश्वरको न्यायको योजना पनि उहाँको न्यायको एउटा महत्त्वपूर्ण पाटो थियो। के इस्राएलीहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी छोड्नुभयो र? परमेश्वरले बेबिलोनीहरूद्वारा तिनीहरूको न्याय गर्नुभएको र इस्राएलीहरूले आफ्नो पहिचान र आफ्नो देश नै गुमाउनु परेको पनि परमेश्वरको न्याय नै थियो। सन् 135देखि करिब 1813 वर्षसम्म संसारको नक्साबाट इस्राएल देश नै हराएको थियो र दोस्रो विश्वयुद्धपछि सन् 1948मा यहुदीहरूले सानो भए तापनि इस्राएल राज्य प्राप्त गर्नु पनि परमेश्वरको न्याय नै थियो। आहा, परमेश्वरको न्याय कति महान! संसारको इतिहासमा जति पनि राज्यहरू र साम्राज्यहरूको उत्थान र पतन भए ती सबै परमेश्वरको न्याय अन्तर्गतका योजना नै थियो। परमेश्वरले मानिसको अधर्म पुरा नहुन्जेल कतै तिनीहरूले पश्चाताप गर्छन् कि भनी न्याय गर्न धैर्य धारण गर्नुहुन्छ। यसरी परमेश्वरले मानिसद्वारा नै मानिसको न्याय गर्नुहुन्छ। यो उहाँको न्याय प्रणाली हो। परमेश्वरको न्याय तीन तहमा तय गरेको देखिन्छ: वर्तमान, भविष्य र अन्तिम न्याय। कति न्याय तत्कालै गर्नुहुन्छ, कति भविष्यको निम्ति पर्खनुहुन्छ, किनकि समय पुरा भएको हुँदैन, अनि अन्तिम न्याय गर्नुहुन्छ। त्यसपछि पनि परमेश्वर अनन्तसम्मको न्यायकर्ता हुनुहुन्छ। परमेश्वरको न्याय प्रणाली प्रेम हो। परमेश्वरले दण्डको निम्ति न्याय गर्नुहुन्न, प्रेमको निम्ति न्याय गर्नुहुन्छ। परमेश्वरको न्याय मानिसलाई पापबाट फर्काई उद्धार गर्ने करुणामय उद्देश्यमा आधारित छ। परमेश्वर सबै मानव जातिको सृष्टिकर्ता पिता हुनुभएकोले उहाँको न्याय सबै मानव जातिको निम्ति एक समान हुन्छ। त्यसैले परमेश्वरले आफ्नो धार्मिकता र सत्यतामा सबैको न्याय गर्नुहुन्छ र कसैलाई पनि उहाँले पक्षपात गर्नुहुन्न। रोमी 8 अध्यायको 1 पदमा लेखिएको छ, ख्रीष्ट येशूमा भएकाहरूलाई दण्ड आज्ञा छैन। रोमीको यो खण्डले क्रिस्चियनहरूको न्याय हुँदैन भनेको होइन। त्यसले भनेको यति मात्र हो कि क्रिस्चियनहरूको दण्ड ख्रीष्ट येशूले भोगिदिनु भएको हुनाले अब तिनीहरू नरकको दण्डदेखि मुक्त भएका छन्, तर तिनीहरूको न्याय सदैव टरिगयो भनेको चाहिँ होइन। क्रिस्चियनहरू पनि न्यायमा पर्छन्, किनकि हरेक मानिस ख्रीष्टको न्यायासनको अगाडि उभिनै पर्छ भने 2 कोरिन्थी 5 अध्यायको 10 पदमा लेखिएको छ। तर क्रिस्चियनहरूले गरेका भुल, गल्ती र पापहरूको न्याय दिनदिनै तिनीहरूको शरीरमा नै हुन्छ भने 1 कोरिन्थी 11 अध्यायको 32 पदमा लेखिएको छ। र अन्य जातिहरूको हकमा तिनीहरूले तात्कालिक, भविष्यक र अन्तिम न्याय सबै भोग्नै पर्ने हुन्छ। यो कुरा दानियल 12 अध्यायको 2 स्पष्ट पार्छ कि विश्वासीहरू इनामको निम्ति र अविश्वासीहरू अन्तिम न्यायको निम्ति पुनरुत्थान हुनेछन्। परमेश्वरले कसरी अन्तिम न्याय गर्नुहुनेछ भनी रोमी 2 अध्यायको 5 देखि 16 पदको खण्डमा निर्धारण गरिएको छ। व्यवस्था जान्नेहरूलाई व्यवस्था बमोजिम र व्यवस्था नजान्नेहरूलाई व्यवस्था बिनै न्याय गर्नुहुनेछ। व्यवस्था जानेर पनि व्यवस्था पालन नगर्नेहरूको न्याय पहिला कठोरताका साथ हुनेछ र त्यसपछि व्यवस्था नजान्नेहरूको न्याय हुनेछ, किनकि परमेश्वरले व्यवस्था पालन गर्नको निम्ति दिनुभएको हो, उल्लङ्घन गर्नको निम्ति होइन। मित्रहरू, परमेश्वरको न्यायलाई खेलाँची नठानौँ। परमेश्वरले मानिस दण्डबाट बाँचोस् भनी आफ्नै पुत्र प्रभु येशू ख्रीष्टलाई व्यवस्था बमोजिम बलिदान हुन दिनुभयो। पापीहरूको निम्ति आफ्नै पुत्रलाई सुली चढाउन तयार हुने परमेश्वरले पापको सजाय सजिलै दिनुहुन्छ होला भनी सोच्नु पनि मूर्खता हुन्छ। न्यायको प्रमुख आधार प्रभु येशू ख्रीष्टको बलिदान हो भनी यूहन्ना 3 अध्यायको 16 देखि 21 पदको खण्डले प्रष्ट पार्छ। ख्रीष्टको बलिदानलाई विश्वास गर्ने हरेक नरकको दण्डदेखि बच्नेछन्। परमेश्वर पिताले साँचो न्यायकर्ताको रूपमा प्रभु येशू ख्रीष्टलाई नै नियुक्ति गर्नुभएको छ। प्रकाश 20 अध्यायको 11 देखि 15 पदका अनुसार ख्रीष्ट न्यायको सेतो आसनमा बस्नुहुनेछ र जीवनको पुस्तक खोलिनेछ र त्यसमा लेखिए बमोजिम धर्मी र अधर्मी दुवैको एकसाथ न्याय हुनेछ। यो सन्देशबाट हामी 7वटा निष्कर्षमा पुग्छौँ। 1, मानवीय न्याय निष्पक्ष हुन सक्दैन, तर परमेश्वरको न्याय निष्पक्ष र प्रेममा आधारित हुन्छ। त्यसैले हामीले परमेश्वरको न्यायलाई गम्भीरताका साथ ग्रहण गर्नुपर्छ। 2 नम्बर, परमेश्वरले धार्मिकता र सत्यतामा न्याय गर्ने हुनाले उहाँको न्याय निष्पक्ष हुन्छ। 3 नम्बर, परमेश्वरको न्याय तात्कालिक, भविष्यक र अन्तिम गरी 3 तहमा तय गरिएको छ। 4 नम्बर, परमेश्वरको न्यायको उद्देश्य प्रेम हो। परमेश्वरको न्याय मानिसलाई पापबाट फर्काई उद्धार गर्ने करुणामय उद्देश्यमा आधारित छ। 5 नम्बर, क्रिस्चियनहरूले शरीरमा गरेका पापको सजाय शरीरमा नै भोग्नुपर्छ, तर तिनीहरू ख्रीष्टको बलिदानद्वारा नरकको दण्डदेखि उम्किसकेका छन्। 6 नम्बर, परमेश्वरले न्याय व्यवस्थाको आधारमा गर्नुहुन्छ। व्यवस्था जान्नेहरूको न्याय व्यवस्थाद्वारा र व्यवस्था नजान्नेहरूको न्याय व्यवस्था बिनै गर्नुहुनेछ। र 7 नम्बर, परमेश्वरले नियुक्त गर्नुभएको साँचो न्यायकर्ता प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँको न्यायको मापदण्ड ख्रीष्टको बलिदान हो। ख्रीष्टको बलिदानमाथि विश्वास गर्नेहरू नरकको दण्डदेखि उम्किनेछौँ। यो सन्देश तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट्स, सेयर र सब्सक्राइब गर्नुहोला। सुरुदेखि अन्तिमसम्म भिडियो सुनेर साथ दिनुभएको निम्ति तपाईँलाई धेरै धन्यवाद।